हेलो, हजुर हजुर नमस्ते।
हजुर
म यो सिलिचुङ टिभीबाट म बोल्न चाहिँ पुण्य गौतम बोलिरहेको छु।
नमस्ते।
नमस्कार वडा अध्यक्षज्यू।
हजुर नमस्ते।
वडा अध्यक्षज्यू बोल्नु होइन? धन्यवाद।
हजुर हजुर
हजुर ल सेवा नमस्ते।
सर, होइन तपाईँले पुण्य गौतम सर जस्तो न बोल्नु त,
हो, म पुण्य गौतम हो।
त्यही त तपाईँको स्वर सुन्दै मैले चिनिहालेँ।
हजुर हजुर। यहाँ एउटा इन्द्रजी पनि नजिकै हुनुहुन्छ, हामीलाई एउटा जिज्ञासा भयो। त्यो जसरी आदरणीय विकासवादी देशभक्त मेयर हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्क स्थापित गर्नुभएको छ, तपाईँले पनि आफ्नो वडामा त्यहाँ ढुङ्गे संस्कृति आदि इत्यादि केही नाम राखेर पार्क स्थापना गर्नुभएको छ।
हजुर भन्नु न। हजुर हजुर हजुर
त्यो पार्कमा तपाईँले थुप्रैको स्ट्याचुहरू राख्नु भएको छ। त्यसमा अब पूर्व मन्त्री सुदन किराँतीजीको पनि राख्नु भएको रहेछ, संस्कृति पर्यटन मन्त्री सुदन किराँती।
हजुर
र उहाँले चाहिँ अब्जेक्सन गरेर अहिले त्यो पार्कमा मेरो मूर्ति नराख्नु, मेरो शालिग नराख्नु, मैले त्यस्तो कुनै उल्लेख्य काम गरेको छैन, त्यो गाडिदिनु, यस्तो ठाउँमा गाडिदिनु जो कसैले नदेखोस् भनेर उहाँले लेख्नुभयो।
हजुर।
यो व्यङ्ग्य हो कि यो यथार्थ हो कि यो असहमति हो कि यो उहाँको महानता हो कि यो के हो? यसलाई यहाँहरूले कसरी बुझ्नु भएको छ?
यो चाहिँ यस्तो हो सर, यो चाहिँ नि यस्तो हो क्या, यो चाहिँ उहाँलाई केही थाहा छैन यो बनेको विषयमा पनि उहाँलाई दोष दिने ठाउँ कहीँ पनि छैन।
हजुर।
यो उहाँको शुभचिन्तकले युकेबाट नै होला चाहिँ एउटा कविता उहाँले लेखेकै कविता पनि रहेछ। एउटा कविता यथार्थ कुरा है तपाईँलाई म भने टाइम कति छ कि छैन।
कसले लेखेको?
अनि युकेबाट भनिसकेपछि एउटा कविता लेखिदिनु पर्छ भन्नुभयो उहाँहरूले। राष्ट्रवादी कविता राष्ट्रको निम्ति हो भने त्यो त राम्रो कुरा हो होइन।
हजुर हजुर हजुर।
भने कविता लेख्न हामी सहमत भइसके पछाडि चाहिँ फेरि त्यही डोनर गर्ने व्यक्तिले चाहिँ यसो भयो भने सानो उहाँको फोटो पनि राखिदिन पाए अझै राम्रो हुन्थ्यो, कसले लेखेको भन्दा त्यसले प्रश्न हुन्थ्यो भनिसकेपछि हामी रोजन सर, म र भैरव सर हामी तिनैजना सहमत भयौँ, त्यहाँ गरौँ न त भन्यौँ।
हजुर हजुर हजुर।
तर यो उहाँको चाहिँ त्यो मेयर साहब र हाम्रो सुदन सरको चाहिँ त्यो पर्यटन मन्त्री हुँदाखेरि त्यो एउटा धरानमा एयरपोर्ट बनाउने कुरा थियो नि एउटा,
हो
त्यसमा चाहिँ अलिक असहयोग गरेको भनेर हाम्रो मेयर साहबको विमति रहिराखेको तपाईँ हामीले जानेकै पनि होइन होला सायद त्यो।
हो
तर अस्ति भर्खर त्यहाँ एक हप्ता अगाडि पनि उहाँले त्यहाँ अनुगमन गरेर जानुभएको मेयर साहबले त्यहाँ केही भन्नु पनि भएको छैन, फेरि हामीलाई केही भनेको पनि छैन उहाँले होइन। तर उहाँलाई फलो गर्ने व्यक्तिहरूलाई चाहिँ अलिकति त्यो प्रति उहाँको नेगेटिभ अलिक होला हौ जस्तो लाग्छ। त्यसले चाहिँ सामाजिक सञ्जाल तताइरहेको छ अहिले।
हजुर
अनि उहाँको पनि गल्ती छैन, हामीले पनि अब दसवटा काम गर्दाखेरि एउटा काम अब अलिकति गल्ती नै भयो कि भन्ने पनि लाग्छ। हामीलाई त एउटा अनर त्यो यसको हाम्रो त एउटा थिम हो, यसरी राष्ट्र राज्यलाई अथवा स्थानीय तहलाई अतुलनीय सहयोग गर्ने मान्छेहरूको चाहिँ राखौँ, एउटा सम्मान होस्, हौसला होस् भन्ने हिसाबले हामीले राख्यौँ।
हजुर
राख्दाखेरि चाहिँ अलिकति पत्रकारहरूले त्यसलाई चाहिँ अलिकति हाइलाइट गरिदिँदाखेरि चाहिँ अलिकति त्यसको चाहिँ एकान दुकान हुँदै मैदान भएर अहिले पुरै हाइलाइट भयो। अनि उहाँलाई पुगेछ त्यो, उहाँकोमा गयो। अनि उहाँले अब मेयर साहबले त्यही त हो नि, अब मेयर साहबको पनि त्यो के अरे हिसाब त आइरहन्छ, उहाँले गाडिदिनु भनेको बेला फेरि उहाँ मेयर साहबले नि मलाई पनि चाहिन्छ त्यो गाड्न पनि भनिदिनु भएको छ क्या। यावत कुराहरू त्यो बोल्नमा उहाँ पनि बिचारा हेक्का गर्नुहुन्न। हाम्रो चाहिँ कुनै पनि स्वार्थ छैन हजुर, त्यहाँ कसैलाई आघात पुर्याउने चाहना पनि होइन।
मैले आफ्नो अब्जर्भेसन गर्दा चाहिँ त्यहाँ मिसअन्डरस्ट्यान्डिङ भयो।
हो त्यति हो। हजुर
मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो अब्जर्भेसनमा तपाईँहरूले जो काम गर्नुभयो कसैको उत्प्रेरणामा नभइकन स्वस्फूर्त रूपमा,
ओ हजुर हजुर हजुर।
अब
फेरि स्वयं व्यक्तिले भनेको पनि होइन क्या सर यो। हजुर
तपाईँहरूले स्वस्फूर्त रूपमा त्यसलाई त्यहाँ स्थापना गर्नुभयो, तर उहाँले त्यसको गरिमा र भ्यालु बुझ्नुको सट्टा लय लयमा लागेर अलिकति प्रोपोगान्डाको शिकार हुनुभएको र अलि सङ्कीर्णता देखाए जस्तो हामीलाई अनुभूति भयो।
हजुर
र एउटा कुरो चाहिँ म आफै पनि के महसुस गर्छु भने आदरणीय देशभक्त विकासवादी मेयर हर्क साम्पाङज्यूको तुलनामा, इभन तपाईँको कामको तुलनामा उहाँ खासै पदले ठुलो बडो भए पनि कामले ठुलो बडो होइन।
ओ हजुर हजुर हो ठ्याक्कै। हजुर
सुदन किराँतीजीले राष्ट्रलाई त्यस्तो महान योगदान गर्नुभएको छैन जसको कारण उहाँलाई त्यो रूपमा हेरियोस्।
हजुर
त्यो अर्थमा म योग्य छैन भन्नु त ठिकै पनि होला। अब अर्को अर्थमा गाडिसकेपछि जुन मूर्ति स्थापना गरिसकिया छ त्यसलाई फेरि उखालेर गाडिदिनु भन्दा चाहिँ त्यो श्रमदाताहरूप्रतिको अपमान होइन, समग्रमा वडाप्रतिको अपमान, पार्कप्रतिको अपमानको रूपमा हामीले अलिकति बुझ्न खोज्यौँ।
हजुर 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 हजुर। अब हामी त्यसलाई गाड्ने त कुरै हुँदैन हामीले, होइन। अब स्वस्फूर्त रूपमा गरेको छौँ। अब 2-4 दिन साथीहरूले आफ्नो लोकतन्त्र हो, गणतन्त्र हो, आफ्नो भनाइ राख्न पाउँछ, आफ्नो कमेन्ट गर्न पाउनुहुन्छ उहाँले, होइन। त्यसो हुनाले त्यो भन्दैमा हामी त्यो गर्न त गर्दै गर्दैनौँ, हामी चाहिँ मिल्दैन, हामी गर्दैनौँ।
यो त एउटा प्रसङ्ग हो। अब त्यहाँ वडा हाम्रो उपमेयर साहब र मेयर साहबले सँगै मिलेर ढुङ्गा फ्याँकिरहेको अथवा ढुङ्गा तह लगाइरहेको, श्रम गरिरहेको गजबको दृश्य हामीले देख्यौँ होइन। बजेटको सवालमा हर्क साम्पाङज्यू एकदम चिन्तित भइरहनु भएको छ। अहिलेको लेटेस्ट अवस्था के छ धरान सब मेट्रोपोलिटन सिटी, धरान उपमहानगरपालिकाले अहिले के गर्दैछ र मेयर साहबको स्टेप के छ त्यो बताइदिनु।
अब अहिले उहाँको भनाइअनुसार अब बजेट छिटै आउँछ। शाखा माखाको मिटिङ बसिरहेछ, अनि यति भोल्युमको बन्ने भन्ने कुरा पनि मोटामोटी आइसकेको छ।
हजुर,
वडामा सिलिङ फाल्नु भएको छैन, वडामा सिलिङ फालेर बजेट त आउँछ सर, ढिलो छिटो। अब यो असार साउन 15 भन्दा अगाडि नै आउँछ होला जस्तो लाग्छ मलाई सर।
हजुर। भनेपछि अहिले मेयर साहब र उपमेयर साहब बिचको मनोमालिन्य अन्त्य भएको देखियो तत्कालको लागि।
त्यो त अन्त्य हुनु नै पर्छ नि, व्यक्तिगत इगो त कुनै हालतमा होइन। त्यो त सामाजिक समाजको सामाजिक रूपमा, राष्ट्रिय रूपमा, आफ्नो नगरको पालिकाको विकासको रूपमा एउटा छलफल मात्रै हो नि त्यो त।
हो नि, पक्कै पनि। अनि अब हामी सर्टकटमा कुरा गर्छौँ, जस्तो त्यहाँ चाहिँ अब मन्त्री जानुभयो, खानेपानी मन्त्री, उहाँले एउटा गुनासो गर्नुभयो, मसँग भेट गर्नु भएन, म त पैसाको ब्रिफकेसै लिएर आएको थिएँ जसरी कुरा गर्नुभयो।
कुनै पनि। हजुर,
इनफ्याक्ट हामीले पनि आफ्नो तरिकाले इन्टरप्रिटेसन गरेका छौँ। त्यसमा मेरो चाहिँ भनाइ के रह्यो भने पब्लिसिटी ज्यादा हो, काम गर्ने भन्दा पनि आफ्नो पपुलारिटी बढाउने, सेल्फी खिच्ने, अनि मैले त धरानको खानेपानी निर्माणको लागि चतराबाट पानी ल्याउने कुरामा योगदान दिएको थिएँ भनेर चुनाव जित्ने आदि इत्यादि त्यो काम गर्न खोजिएको र त्यसलाई हर्क साम्पाङज्यूले मेयर साहबले काउन्टर दिएको भनेर हामीले बुझेका छौँ।
एक्ज्याक्टली तपाईँले जे भन्नु मैले त्यही नै सोचेको
तपाईँहरूको चाहिँ बुझाइ के रह्यो?
छु। मेरो बुझाइ पनि त्यही छ। यो योजना एक वर्षमा सकिने होइन, 30औं वर्षमा सकिन्छ। मेलम्ची जस्तो खाने पानी कति वर्षमा सिद्धियो, होइन? यो त एउटा देखाउने दाँत मात्रै हो, 84लाई टार्गेट गरेको मात्रै हो।
हजुर।
किनभने यो सरकारको आयु पनि लामो छैन। अब 2-4 दिनमा यो आयु सरकार ढल्दैछ। एउटा यसरी गरेको थिएँ भने स्टन मात्रै गरेको हो। अब आउँदा कार्यान्वयन गर्ने बेलामा त्यो सरकार त्यहाँ हुँदैन।
अब यसलाई यसो भनौँ न, सरकारको गुरु योजना अन्तर्गत प्रधानमन्त्रीको आदेश लिएर उहाँ गएको बुझिँदैन। उहाँले व्यक्तिगत तौरबाट आफ्नो भोट ब्याङ्क स्ट्रङ बनाउन कोसिस गरेको जस्तो देखिन्छ।
हजुर,
खानेपानी मन्त्री हुँदा मैले यो पहल गरेँ भन्ने क्रेडिट लिन खोजेको जस्तो देखिन्छ।
हो,
यसलाई मेयर साहबले काउन्टर गर्नुभयो नि त।
अब त्यो त सही गर्नुभयो नि, त्यो त उहाँले सही गरिरहनु भएको छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद।
यति बेला हामीसँग हुनुहुन्छ युवा नेता समाजसेवी पुण्य गौतम। सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
भर्खरै तपाईँले धरानका वडाध्यक्ष धनबहादुर राईसँग कुराकानी गर्नुभयो, टेलिफोन संवाद गर्नुभयो, होइन?
हजुर, हो हो
यो प्रतिमा जुन निर्माण भएको छ, उहाँले पनि एक तरिकाले चाहिँ ढुङ्गे कला पार्क हो कि ढुङ्गे पार्क, होइन, ढुङ्गे पार्क बनाइरहनु भएको छ। त्यो ढुङ्गे पार्कमा चाहिँ सुदन किराँतीको पनि चित्र कुदिएछ।
हजुर।
यसमा अलिकति आपत्ति रह्यो सुदन किराँतीको भन्ने पनि आयो, उहाँको स्ट्याटसमा आयो। अब कुराकानीको सार चाहिँ के रहेछ सर, खास के हो रहेछ त त्यो?
अब कुराकानीको सार के हो भने युकेमा रहेको कुनै मित्रले त्यहाँ एक हिसाबले स्पोन्सर गर्नुभएको रहेछ कविता सविता लेख्ने र त्यो कविताको बिम्बलाई चित्रमा उतार्ने, कलाकृतिमा उतार्ने एउटा पवित्र काम त्यहाँ भएको रहेछ। त्यहाँ उहाँको मात्रै होइन, विविध राष्ट्रिय प्रतिभाहरू जस्तो मेरा राईज्यू, अन्य प्रतिभाहरूको पनि त्यहाँ शालिग रहेको बुझियो, स्ट्याचु रहेको। र त्यसमा त्यो सुदन किराँतीजीको वास्तवमा भाग्य पनि हो कि त्यो शालिगमध्ये उहाँको पनि एक शालिग रहेछ त्यहाँ। तर उहाँले यो लहै लहैमा लाएर प्रोपोगान्डाको शिकार भएर आफूलाई इस्टाब्लिस गरेको कुरा उल्टै इन्कार गरेर जसले त्यहाँ त्यो खालको मूर्ति बनाउन स्पोन्सर गर्नुभयो, जसले मूर्ति स्थापना गरेर शालिग, उसकै अपमान हुने गरी आफूलाई के हो त्यो हिंताबोध हो कि अथवा आफूलाई बहुत ठुलो देखेर हो, मेरो शालिग त्यहाँ किन बनाएको, अघोषित रूपमा अप्रत्यक्ष रूपमा म त्यसको लागि योग्य छैन, लगेर यस्तो ठाउँमा गाडिदिनु जो कसैले फेला नपारोस् भन्ने टाइपले उहाँले स्ट्याटस लेखिसकेपछि अब त्यो लगेर गाड्न पनि मलामी चाहिन्छ भनेर करारी जवाफ पनि आदरणीय मेयर साहबले दिनुभयो भन्ने टाइपले अब यो के हो उहाँको मनसाय हामीले अलिकति बुझेका छैनौँ, उहाँले के अर्थमा यो भनिरहनु भएको छ भनेर उहाँ वडाध्यक्ष धनबहादुरजी पनि छक्कै पर्नु भएको मैले पाएँ। म पनि रणबुलै परेको छु, यो भन्न खोजेको के हो होइन। अब नभए उहाँलाई पार्टीका नेताबाट दबाब आयो कि ए हाम्रो सालिक बनेको छैन, तपाईँको सालिक त्यहाँ ठडाउनु, त्यहाँ प्रचण्डको सालिक ठडाउनु पर्यो भन्ने माथिबाट आदेश आयो कि होइन। त्यस्तो पनि हुन्छ नि कम्युनिस्ट पार्टीमा, हामीभन्दा ठुलो भइसक्यो भन्ने खालको भनाइ आयो कि, नभए उहाँलाई केही सनक चढ्यो कि, न पुरानो तुस जस्तो कि धरानमा सुविधा सम्पन्न एयरपोर्ट बन्नुपर्छ भनेर आदरणीय जनमेयर हर्क साम्पाङज्यूले जुन पहल गर्नुभएको थियो त्यो पहलमा उहाँको असहमति रह्यो र त्यो मनोमालिन्य त्यो तुसले अहिले पनि काम गरिरहेछ कि, नभए यो हाम्रो उपमेयर साहब बाहिर देखिँदाखेरि एकदम सभ्य शालीन, अब श्रमसँग पनि जोडिएको, तर भित्रभित्रै सुदन किराँतीजीसँग सेटिङ गरेर त्यो हटाउनुपर्छ, क्रेडिट दिनु हुँदैन भन्ने लागेको हो कि। यसले जे जस्तो भए पनि धनबहादुरजीले गरेको काममाथि हिलो पोत्छ, उहाँले गरेको काम ठिक होइन भन्ने गलत प्यासेज दिन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँले के लेख्नु भएको रहेछ एकचोटि त हामी घोत्रिनै पर्यो होइन, त्यताबाट जाउँ न त हामी के लेखेको छ भनेर।
प्लिज प्लिज, हजुर हजुर हजुर।
उहाँको आधिकारिक फेसबुक पेजबाट म यो पढ्दैछु र यो 8 घन्टा अगाडि उहाँले पोस्ट्याउनु भएको रहेछ, 8 घन्टा अगाडि लेख्नु भएको छ।
यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा
हो ठ्याक्कै हामीले अहिले दिनको ठ्याक्कै 3:20 भएको छ, 3:20 अगाडिमा पढ्दाखेरि के लेखिएको छ 8 घन्टा अगाडि भनेर यहाँ देखिन्छ।
3:20।
तपाईँले भिडियो हाल्दा अलिकति समय गुज्रेला। उहाँले लेख्नुहुन्छ, धरानमा मेरो शालिग बनाइदिनु हुने सबैलाई हृदयभित्रैबाट उच्च सम्मान गर्दछु, सबैमा स्मरण रहोस्, मलाई मेरो शालिग बनाउने चाहना अहिले पनि छैन र पछि पनि हुने छैन। साँच्चै भन्नुपर्दा मान्छेको शालिग बनाउने र शालिगलाई पूजा गर्ने संस्कृतिको सिद्धान्त त म विरोधी हुँ। मैले फेरि मेरो शालिग बनाउनु पर्ने किसिमको देशलाई योगदान पनि के नै पो गरेको छु र यो चाहिँ वाक्य एकदम ठिक छ है। उहाँले व्यङ्ग्य गरेको होस् या यथार्थको स्वीकारोक्ति दिएको होस्, that's the right point. त्यसैले त्यो बनिएको शालिग कसैले नदेख्ने ठाउँमा र कसैले नभेट्ने गरी लगेर गाडिदिनु हुन स्थानीय सरकार समक्ष धरानसँग माग गर्दछु। नोट, कुनै पनि विषयमाथि प्रतिक्रिया हेर्दा महसुस भयो कि शब्दहरूले आफै आत्महत्या गरिरहेको छ। यो चाहिँ ओभर लिटरेरी, बढी साहित्यिक भयो, सम्भवतः प्रतिक्रिया तितो आयो जस्तो लाग्यो मलाई। सामाजिक सञ्जालमा विचार व्यक्त गर्दा स्वाभाविक रूपमा दुनियाँ सामु आफ्नो योग्यताको पनि मापन भइरहेको हुन्छ। त्यसैले सभ्य र स्तरीय टिप्पणी गर्दा हामी सबैको लागि स्वस्थकर हुन्छ होला भन्ने टिप्पणीकर्ताहरूप्रति पनि विनम्रताका साथ सुझाव व्यक्त गर्दछु भन्नुभएको छ। वडाध्यक्षज्यू, जनवडाध्यक्ष भन्छु म उहाँलाई, जनवडाध्यक्ष धनबहादुरजीले भने जस्तै त्यसको लागि पनि मलामीको बन्दोबस्त गर्नु पर्ला भनेर भन्नुभएको रहेछ। अब उहाँको स्ट्याटस अलि रहस्यमय छ। सुदन किराँतीजीको स्ट्याटस भनेको कुहिरोको काग जस्तो हामीलाई बनाइदिने खालको छ। म त रणबुल्ल परेँ। उहाँले भन्न खोजेको के हो, उहाँले म अब त्यो स्वागत अभिनन्दनभन्दा धेरै माथि उठेको मान्छे, मेरो बारेमा तिमीहरूले किन शालिग ठडाउँछौ, म त केन्द्रमा शालिग हुनुपर्ने मान्छे, मेरो त शालिग म्युजियममा राख्नुपर्छ भनेर दम्म गर्नुभएको कि होइन। हर्क साम्पाङज्यूको मातहतको नगरपालिकामा नराख्नु भनेर सिंहोरी खेलेको हो कि हक्वा गर्दै, या उहाँले यथार्थको स्वीकारोक्ति दिएको हो, या दबाबमा ओहो तपाईँको शालिग राखेपछि त पार्टीमा अप्ठ्यारो हुन्छ भनेर पार्टीका कमरेडहरूले दबाब दिएको भरमा, पार्टीको सुप्रिमो प्रचण्डले झोक निकालेको भरमा उहाँले यो स्ट्याटस लेख्नुभयो कि, या साँच्चै नै त्यो शालिग राख्न योग्य व्यक्ति होइन भन्ने उहाँलाई लाग्यो। म चाहिँ यो उहाँ शालिग राख्न योग्य मान्छे होइन भन्ने निष्कर्षको मान्छे हुँ, किनभने सुदन किराँतीले राज्यलाई दिएको खासै उल्लेख्य योगदान म देख्दिनँ। उहाँ राजनीतिक मुभमेन्टमा लाग्नुभयो, गोपाल किराँतीजी उहाँको मेन्टर हुनुहुन्थ्यो, नेता हुनुहुन्थ्यो। गोपाल किराँतीजीको चाहिँ बरु शालिग राख्दा पनि फरक पर्दैन भन्छु, किनभने पहिचानको मुद्दामा गोपाल किराँतीले थुप्रो पसिना बगाउनु भएको छ र उहाँ दिग्गज मार्क्सवादी विश्लेषक पनि हो।
हो।
म उहाँलाई कदर पनि गर्छु र त्याग पनि गर्नुभएको छ। उहाँले सत्ता मोह त्याग गरेको अवस्था हो, साइला भनेर हामी उहाँलाई चिन्छौँ। अर्को कुरो के छ भने उहाँले राष्ट्रलाई दिएको कुनै अमूल्य योगदान छैन, जस्तो कि हर्क साम्पाङले दिनुभएको छ एउटा विलक्षण बेजोड किसिमको त्यो योगदान नदिएको हुनाले स्वाभाविक रूपमा उहाँले मेरो सालिक नराख्नु भन्नुभएको रहेछ। अब उहाँले नराख्नु त भन्नुभयो, अब यो कुरो उहाँले सुटुक्कै भन्न पनि सक्नुहुन्थ्यो, उहाँले पब्लिकमा किन ल्याउनु भयो पहिलो कुरो, उहाँका के आवश्यकता बाध्यता होलान्। दोस्रो, उहाँ सालिक बनुन्जेल चाहिँ किन चुप लागेको यो अवधिसम्म? अहिले आएर उहाँलाई कुन ब्रह्मज्ञान प्राप्त हो? त्यो त धेरै समयपछि उहाँले प्रतिक्रिया व्यक्त गरेको देखियो।
हजुर, जस्तै सुदन किराँतीको कुरो आइरहँदाखेरि हरेक मान्छेको नकारात्मक र सकारात्मक दुई पाटाहरू हुन्छन्, जसरी चुम्बकको ध्रुवहरू पनि विपरीत हुन्छन्। अब सुदन किराँती पनि उनको पनि थुप्रै थुप्रै कमेन्ट गर्न लायक नकारात्मक कुराहरू पनि होलान्, तर कहीँ कहीँ पोजिटिभ कुराहरू पनि उनले गरेका छन्। जस्तै उनी मन्त्री भइकन पनि उनी शालीन तरिकाले हिँड्ने, होइन, जनतासँग गाउँघरमा गएर सँगै खाने, सँगै हिँड्ने, खेतीपाती गर्ने त्यो देखिन्छ भने उनको साहित्यिक, उनको त्यो मन, साहित्यिक मन त छँदैछ। त्यस पछाडि पशुपति धर्मशाला चाहिँ मारवाडी सेवा समितिबाट जो कौडीको भाउमा दिइराखेको छ त्यसलाई फिर्ता ल्याउने काम, होइन, लगायत केही काम त उसले सकारात्मक तरिकाले गरेको देखियो। भलै उनको थुप्रै कमी कमजोरी होलान्, होइन, कमी कमजोरी बिना त मान्छे हुँदैन भनिन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यसमा दुई तिनवटा कुरा छ। यो तुलना त गर्नु नहुने। सुरुमा उहाँले जुन धरानको विमानस्थल नबनाउनको लागि एक खालको भिलेन जस्तै रोल खेल्नुभयो, त्यसले उहाँको व्यक्तित्व दोहोरो छ भन्ने देखाउँछ। उहाँले कर्मचारीलाई उकासेर छिर्के हान्नुभयो र त्यो उहाँले गरेको सबभन्दा नकारात्मक योगदानमध्ये एक हो।
त्यहाँनिर चाहिँ के छ भने सर नि, अब सुदन किराँतीको सो विवेकले भन्दा पनि उनको आसेपासेले उचालेर धरान एयरपोर्ट बनाउनु हुँदैन भनेर उचाल्यो कि भन्ने पनि आशंका।
होइन, मन्त्री भइसकेपछि आसेपासेको कुरो सुनेर उनीहरूको लैलैमा लागेपछि मन्त्रीको गरिमा रहेन नि त। मैले भन्न खोजेको कि त्यो हो, उनी साँच्चै लिडर थिए भने, मन्त्री थिए भने प्रचण्डज्यूलाई त्यसमा कन्भिन्स गर्न सक्नु पर्थ्यो। यो आवश्यकता हो, यो पूर्वको लाइफ लाइन हुन्छ, यो मेयरको मात्रै प्रोजेक्ट होइन, यो देशवासीको र हाम्रो सिङ्गो पूर्वाञ्चलको एउटा ड्रिम प्रोजेक्ट हो भनेर सहमत गर्न सकेनन्।
हो।
दोस्रो, अराजक कर्मचारीले शिष्टताका सम्पूर्ण मर्यादाहरू, सीमाहरू भत्काएर हर्क साम्पाङज्यू र इभन मन्त्रीलाई पनि ओभरल्याप गरेर मन्त्रीले पनि हामीले भने मान्नुपर्छ भनेर वक्तव्यबाजी गरिरहँदा उसैलाई किन धाप मार्नु हो? र उहाँको नेतृत्व जति रह्यो मन्त्रीको कार्यकाल, त्यो नेतृत्वभरि त्यही भ्रष्ट कर्मचारीको वरिपरि नै मन्त्रालय घुम्यो भनिन्छ, होइन? पछि भ्रष्टाचारका ठुला स्क्यान्डल पनि आए। अब अर्को कुरो, तपाईँले जहाँसम्म पशुपतिको त्यो कौडीको दाममा दिइएको चिजको कुरा गर्नुभएको छ, त्यो चाहिँ अदालतको आदेशको कार्यान्वयन हो। त्यो नगर्दाखेरि अख्तियारले सम्पूर्ण मन्त्रालयलाई नै विपक्षी बनाएर मुद्दा हाल्ने अवस्था भएको हुनाले उहाँले हतार हतार ड्यामेज कन्ट्रोल गरेको हो। तेस्रो, म यो भन्दिनँ कि सुदन किराँतीको प्रतिभै छैन, उहाँ डिजर्भ गर्नुहुन्न, उहाँमा खराबी नै खराबी छ, उहाँ एकदमै खराब मान्छे हो भन्न खोजेको होइन। उहाँमा कैयौँ त्यस्ता पोजिटिभ गुणहरू होला, जस्तो विनम्रता होला, घोलमेल गर्ने कपासिटी होला, चुनावै जितेर आउनुभयो, गठबन्धन थियो होइन, त्यसले उहाँ पनि उहाँलाई सहयोग गर्यो। तर तुलनात्मक रूपमा शेरधन राईमा जुन ग्राभिटी छ नि, पोलिटिकल ग्राभिटी, अब हर्क साम्पाङज्यूसँग त सुदन किराँतीजीको कुनै पनि एङ्गलबाट तुलना हुँदैन। तर मान्छेहरू उहाँलाई अब्जर्भेसन गर्नेहरू के भन्छन् भने उहाँको कम्पोजिट फेस छ, उहाँको डबल स्ट्यान्डर्ड छ। एकातिर उहाँको एकदम शौकिन खालको लाउरे बाबु साहेब व्यक्तित्व छ भित्र लुकेको, अर्को चाहिँ देखाउने सिम्पल चेहरा पनि छ। र आर्थिक मामिलामा, जस्तो कि आर्थिक, सामाजिक, राजनैतिक मामिलामा हर्क साम्पाङज्यूको दुईटा अनुहार छैन। उहाँ बेडरुमदेखि बाथरुमसम्म, बाथरुमदेखि किचनसम्म, किचनदेखि उहाँको स्थानीय सरकारको कुर्सीसम्म, मेयरको कुर्सीसम्म, पब्लिकसम्म उहाँका दुईटा, तिनवटा, चारवटा अनुहार छैन। तर अनगिन्ती अनुहार सुदन किराँतीजीको छ भनेर नजिकबाट बुझ्नेहरू भन्छन्। त्यस्तो उत्पातै प्रतिभा पनि होइन, सामान्य साहित्यिक व्यक्तित्व हो र उहाँ ओभर रेटेड पनि हो। गोपाल किराँतीले जुन स्पेस छोड्नु भएको छ त्यो स्पेसमा उहाँ जानुभयो। वास्तवमा पूर्वाञ्चलमा नेता हुने जुन ढङ्गको एउटा व्यक्तित्व छ त्यो डिजर्भ गर्ने भनेको चाहिँ पदम राईजी हुनुहुन्थ्यो, उहाँ बितेर जानुभयो। त्यसपछि पदम राईजीको भतिजो पर्ने जनयुद्धको पहिलो चरणको नेता कार्यकर्ता मेरो मित्र किरण राई हुनुहुन्थ्यो, उहाँ आज कहाँ हुनुहुन्छ मलाई थाहा छैन होइन, उहाँ धेरै राम्रो मान्छे हो, उहाँ कहाँ हुनुहुन्छ। गीता थेबे नामक उहाँको पत्नी बित्नुभयो, उहाँ धेरै विक्षिप्त हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्छ म उहाँको खोजीमा छु। त्यस्ता धेरै कमरेडहरू हुनुहुन्छ। अब जस्तो भूमि दल राई हुनुभयो होइन, भूमि साम्पाङ भनेर भनिन्छ उहाँलाई, त्यस्ता धेरै अमूल्य योगदान गर्ने साथीहरू पछाडि पर्नुभयो। उहाँले चाहिँ एकदम तपाईँको ठुलो मौका पाउनुभयो, मौकामा धेरै काम गरेर पनि देखाउन सक्नु भएन। त यो उहाँको जुन स्ट्याटस आयो यसले उहाँको एटिच्युड प्रकट गर्यो क्या। एटिच्युड भनिन्छ नि, त्यो एटिच्युड देखाउनु हुँदैन एउटा लिडरले, त्यो शोभा दिँदैन। र म उहाँलाई के सुझाव दिन्छु भने तपाईँ लङ रेसको घोडा हुने हो भने तपाईँ यस्ता छोड्नुहोस्, यो आल्तु फाल्तु कुरामा अल्झिएर नजानुहोस्। जस्तो उहाँको एउटा त्यो प्रकाश तामाङको घर निर्माणकै सन्दर्भमा पनि उहाँले गरेका खेलो फड्कोहरू, म यो भन्दिनँ कि आर्थिक अपारदर्शिता हो यो भन्दिनँ, तर पब्लिकले राज्य स्तरबाट प्रकाश तामाङको घर बनाइदिन जुन स्रोत साधन संसाधनको जोहो गर्यो त्यो सबै क्यापिटलाइज गरेर चुनाव जित्ने मसला बनाउनु भयो। भनिन्छ यदि भोजपुरमा उहाँकै इलेक्सन कन्स्टिट्युन्सी निर्वाचन क्षेत्रभित्र त्यो घटना हुँदैन थियो भने प्रकाश तामाङको उहाँले वास्ता गर्नु हुँदैन थियो भनेर पनि भन्छन् मान्छेहरू। खैर, सुदन किराँतीजीले यो चिया कपमा तुफान चलाउनुको अर्थ छैन र उहाँ सम्हालिनुपर्छ र मूर्ति नै बनाउन लायक पर्सनालिटी पनि होइन, उहाँ एभरेज लिडर हो।
तर माओवादी पार्टीभित्र केही समाजवाद र प्रगतिशील विचारधाराका मान्छे चाहिँ हुन् अरूको तुलनामा है।
देखौ न, होइन त्यस्तो धेरै मान्छे छन् माओवादीमा। मैले अघि नाम लिएका पात्रहरू उहाँभन्दा धेरै क्वालिटीको, जस्तो किरण राईको मैले नाम लिएँ, पदमजी बितेर जानुभयो होइन, र भूमि साम्पाङ भनिन्थ्यो, उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन।
ए
त्यस्ता धेरै
होइन, अलिक चल्ता पूर्जाका यतै केन्द्रमा छैन।
होइन, यो त अवसर बढी पाउनुभयो नि त उहाँले। कति पुरानो इतिहासदेखि योगदान गरेका साथीहरू कहाँ हो कहाँ बिलाएर जानुभयो, युद्धमा गोलीका छर्राहरू लाएका धेरै राम्रा मान्छेहरू कहाँ गए। तारा राई नामक एकजना छापमार थिइन्, बिचरा उनी कहाँ छिन् होइन, छापमार युवती एमालेमा हुनुहुन्छ होला।
छापामारी युवती भन्ने उहाँ एमालेमा जानुभएको छ होइन त?
भनाइको मतलब मैले तपाईँलाई के भन्न खोजेको भने सुदन किराँती भनेको माओवादी केन्द्रभित्रको ओभर रेटेड नेता हो। उहाँको हाइट बढ्दाखेरि धेरै मान्छेहरूले आफ्नो अवसर गुमाएका छन् पूर्वमा।
अब हर्क साम्पाङकै प्रसङ्ग जोडौँ। हर्क साम्पाङले भन्नुभएको छ, यो तपाईँ हामीलाई पनि काम लाग्ने कुरो हो, यो हुन त थाहा भइरहेकै कुरो हो, थाहा भएर पनि कहिलेकाहीँ बाहिर आउँदैन त्यस्ता कुराहरू छन्। जस्तै जति सक्दो ऋण र रोगबाट टाढै रहनुपर्छ है नेपाली हो, यी दुवैबाट बच्न श्रमदान नै त्यसको मुख्य अचुक उपाय हो। मान्छे जो कोही ऋण र रोगबाट चाहिँ सकेसम्म टाढा रहनु भन्छ।
क्या बात, एकदम मिठो शब्द छ, टर्मिनोलोजी राम्रो कोइन गर्नुभएको छ, यसमा फिलोसफिकल आस्पेक्ट छ। ऋण पनि खतरनाक शत्रु हो र रोग, यी दुवै चिजहरू ननिम्त्याएका पाहुना हुन्।
हो हो।
ऋणबाट मुक्त हुन पनि श्रम गर्नुपर्छ, सत्य कुरा हो। श्रम गरेपछि पारिश्रमिक मिल्छ, ऋण घट्दै जान्छ, यो सही कुरा हो। अनि रोगबाट त मुक्ति हुनको लागि हामीलाई प्रोटिन धेरै छ, अनावश्यक शरीरमा बोसो थुप्रिएको छ, परिश्रम त गर्नै पर्यो। त्यसकारण यो दुवै कुरो अमूल्य छ, यसलाई कोटेसन बनाउनुपर्छ।
यो चाहिँ कहाँनिर गएर जोड्नु भएको छ भने उहाँले त्यो अहिलेको वाक्यांशहरूलाई विदेशी ऋण लिएमा देश स्वाधीन बन्न सक्दैन, स्वाधीनता बिनाको देश देश नभएर उपनिवेश भन्नुभएको छ।
एक्ज्याक्टली अहिले संसारमा जति पनि क्लाइन्ट स्टेटहरू छ, स्याटेलाइट स्टेटहरू छ, उपनिवेश न्यू कोलोनी भनौँ या कोलोनी भनौँ त्यस्तो छ। घोषित कोलोनी त काहीँ पनि छैन होइन। विश्वको विभिन्न भूभागहरू त्यो देशको लागि सेटेलाइट स्टेट वा कोलोनी जस्तो भएको छ। त्यसको मेन कारण भनेको आर्थिक समस्यामा जकडिएको छ र विदेशी डोनेसन, ऋण या ग्रान्टबाट ऊ पीडित छ र विदेशीहरूको शर्त मानिसकेपछि तपाईँको नाकमा नत्थी लगाएर डम डम डम्बुहरू बजाउँछन् अनि भालु नचाइ गर्छन्। उनीहरूले जहाँ भन्यो उनीहरूको इसारामा नाच्नुपर्ने हुन्छ। तपाईँले इच्छा मुताबिक लगानी गर्न पाउनुहुन्न, उनीहरूको शर्त हुन्छ। उनीहरूले कुन प्रोजेक्ट कसरी पास गर्ने, त्यसको डिपिआर कसरी बनाउने, त्यसको मोडालिटी के हुने, त्यसको स्वामित्व हस्तान्तरणको प्रणाली के हुने, बुट प्रणालीमा जाने कि अरू प्रणाली, त्यो हामीले डिसिजन गर्न पाउँदैनौँ, त्यो विदेशीहरूले गर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो योजना छनौटमा, हाम्रो लगानीमा, हाम्रो स्वामित्वमा हामीले योजना सम्पन्न गर्नुपर्छ। अब इमान्दार सरकार भयो भने कहिलेकाहीँ विदेशी निवेश लगानी भित्र आएर त्यो पनि हाम्रो शर्तमा, वर्ल्ड ब्याङ्कको, आइएमएफको, एडिबीको शर्तमा होइन, उनीहरूको शर्तले ढाड भाँच्छ। अब त्यो अनुसार हामीले हाम्रो प्रोजेक्ट सेलेक्सन गरेर काम गर्नुपर्छ। जस्तो तपाईँलाई म अहिले एउटा कुरा भन्छु, छिमेकी देशहरूलाई डुबाउमा पारेर धुरुक्कै रहेको भारतको लागि बहुत अप्रिय खबर छ। अहिले भारतीय मिडियाहरूमा रुवाबासी तपाईँले देख्न सक्नुहुन्छ। याङ्से नदीमा बाँध बाँधेर थ्री गजेज नामक प्रोजेक्ट बनायो भारतले, जहाँ 22,000 मेगावाट बिजुली निकालेको छ। त्यो भनेको चाइनाले।
चाइनाले, बाहिर होइन, चाइना, भारत भनेको चाइना।
अब अहिले तपाईँको 45,000 मेगावाटको प्रोजेक्ट बनाउनको लागि उसले माथि ब्रह्मपुत्रभन्दा माथि यता तपाईँको तिब्बतमा ठुलो बाँध बाँध्दैछ र सम्भवतः संसारको सबभन्दा ठुलो हाइड्रो त्यही बन्दैछ। हुन त याङ्सेको बाँध थ्री गजेज पनि सबभन्दा ठुलो हाइड्रो वर्ल्डकै, सिङ्गो पाकिस्तान जस्तो देशलाई बिजुली पुग्ने अवस्था रहन्छ। जस्तो हाम्रो पनि त कुल खोलाहरूको क्षमता भनेको 84,000 मेगावाट हो होइन, त्यो सम्पूर्ण दोहन गऱ्यो भने हामी छेलो खेलो बिजुली सबै बेच्न सक्छौँ।
हो।
त्यस कारणले गर्दाखेरि विकासको प्रोजेक्ट बनाउनुको लागि प्रेसिडेन्ट सीले कसैसँग हात थापेर भिक्षाम दिई हजुर हामीलाई अलिकति अनुदान दिन्न भनेको छैन। 1 खरब 95 अरब लगानीमा त्यो प्रोजेक्ट बनाउँदैछन् उनीहरूले, डलर 1 खरब 95 अरब लगानीको प्रोजेक्ट बनाउन त उनीहरू कसैलाई हात थाप्दैनन्, उनीहरूले बरु दिँदै हिँडेका छन्। कुनै समय यस्तो थियो, माओ सेतुङको पालामा घरमा खाने अनाज थिएन, तर माओले गिडगिडाएर विदेशीहरूसँग अनुदान मागेनन्। स्वैच्छिक रूपमा रुसले केही गहुँहरू सप्लाई गर्यो, त्यो बाहेक अन्य अनिकाल र खडेरीमा पनि आत्मनिर्भर हुन सिके। त्यसकारण चाइना आज आफ्नो ठाउँमा छ र उसले संसारको फर्स्ट इकोनोमीको टाइटल डिजर्भ गर्न खोजिरहेछ भने हामीले पनि why not, हामी जल जमिन जङ्गल यत्रो सम्पदा भएको देश, हामी सुनको कचौरामा भिख मागेर भिखारीको अवस्थामा स्ट्याटसमा दुनियाँभरि निर्लज्जतापूर्वक दारा घिच्याउँदै हिँड्न अभिशप्त किन छौँ? हो, यसबाट मुक्ति भनेको चाहिँ स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरौँ, समावेशी प्रणालीलाई लागू गरौँ, श्रमलाई जोडौँ। हामीले सस्तो श्रम विश्वभरि फिजाइरहेका छौँ, यहीँ कारखानाहरू लगाएर त्यसलाई खपत गराउँ र स्वदेशमै रोजगारीको ग्यारेन्टी गरौँ भन्ने उहाँको भावनालाई म सल्युट गर्छु।
अर्को कुरा उहाँले भन्नुभएको छ, हुन त यहाँ कतिपय आफूले आफूले अभियन्ता भन्नेहरू हर्क साम्पाङको पक्षमा बोलिदिएको कारण आफूलाई सहयोग गरोस् भन्ने मनसाय कतिको पाइयो, त्यो देखियो पनि होइन। त्यस्तो गुनासोहरू पनि सुनिएको छ होइन, हर्क साम्पाङको विषयमा यत्रो बोलियो त्यो गरियो, तर उनले अन्तिममा यसो गरेन उसो गरेन भन्ने कुराहरू पनि गरेका छन्। अब तर उहाँले के भन्नुभएको छ भने यतिखेर यहाँनिर एउटा स्टेटस छ, मैले त्यसैलाई ठ्याक्क जोड्न खोजेँ। हाम्रो विचार त्यहाँ पुगेको दिन गलत गर्ने त्यो आफ्नै बाउ किन नहोस्, दण्ड सजाय दिनेछ, निर्दोषलाई फसाइने छैन, विभेद रहित प्रकृति जस्तो बन्नेछ कानुन, सबैलाई एकनासको र निष्पक्ष बन्नेछ न्याय, गरिब दुखी निमुखालाई अन्याय हुने छैन भनेर गर्नुभएको छ।
हो,
यहाँ ठ्याक्कै मेल खायो क्या। कतिपय चाहिँ यहाँनिर अब हर्क साम्पाङको विषयमा यत्रो बोलियो, अन्तमा चाहिँ नि केही पनि गरेन केही भनेन भन्ने गुनासो गर्दाखेरि उहाँको ठ्याक्कै यो स्ट्याटस आयो।
त्यो त स्वार्थीहरूको भनाइ हो नि त। जस्तो हर्क साम्पाङज्यूबाट आर्थिक अन्य खालका डिमान्डहरू गर्ने, उहाँलाई भजाउने, उहाँ मार्फत फाइदा दोहन गर्न खोज्ने, यो त स्वार्थी अवसरवादी हो। जस्तो हर्क साम्पाङज्यूको विषयमा सबभन्दा पोजिटिभ बोल्ने मान्छेमध्ये मिडिया तपाईँको होला, मान्छे म होला, होइन? न तपाईँको स्वार्थ कहिले काहीँ भजाएको देखियो, न मेरो स्वार्थ मैले स्थापित गरेको छु। हामी दुवै निस्वार्थ छौँ। तपाईँले निस्वार्थ ढङ्गले एउटा राम्रो काम गरिरहेको जनमीहरूलाई प्रोत्साहित गर्नुहोस्, यो नै राम्रो हुन्छ। यदि तपाईँको दुराशय छ होइन, त्यो देखियो पनि बिचबिचमा, यदि तपाईँ भेस्टेड इन्ट्रेस्ट लिएर उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ भने तपाईँले ठुलो भुल गर्दै हुनुहुन्छ, निकट भविष्यमै तपाईँको शत्रुता हुने खतरा छ। त्यस्तो देखियो बिचबिचमा मान्छेहरूले अनावश्यक रूपमा टाङ अडाउने, अहिले पनि महत्त्वाकांक्षा राख्ने, राजनीतिक स्वार्थ सिद्ध गर्नको लागि हर्क साम्पाङज्यूको तस्बिर उपयोग गर्ने, फोटो दुरुपयोग गर्ने, यस्तो स्वार्थी प्रवृत्ति पनि मैले नदेखेका होइन। त्यसकारण म उहाँहरूलाई एउटा निःशुल्क के सुझाव दिन्छु भने तपाईँहरू कसैलाई सहयोग गर्नुहुन्छ, राष्ट्र निर्माण गर्छु भन्ने कुनै प्रतिभालाई सहयोग गर्नुहुन्छ भने त्यहाँ तपाईँहरूले शर्त राख्नै भएन है साथी हो, म यही भन्छु।
तर तपाईँमा त जति बोल्नु भएको छ, तपाईँ कुनै लोभ छैन, स्वार्थ छैन, मोह छैन होइन, निस्वार्थ तरिकाले बोलिरहनु भएको छ। न हर्क साम्पाङसँग भेट्दाखेरि ल हजुर यसो केही भनेर चाहिँ काने खुसी गर्नुभएको छ होइन, न चाहिँ तपाईँ हर्क साम्पाङकै पार्टीमा गएर चाहिँ पद पाउँछु भन्ने लोभै छ, केही छैन नि तपाईँ आउँदा।
हो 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 छैन छैन छैन। म त एकदमै निस्वार्थ ढङ्गले उहाँ भनेको जहाँ रहे पनि जे गरे पनि राष्ट्रको लागि खटिएको एउटा सपुत हो र यो राष्ट्रको भाग्य र भविष्य बदल्ने उहाँमा जुन मिठो प्रतिबद्धता छ त्यसलाई साथ दिनुपर्छ। र खास गरी हर्क साम्पाङज्यू चर्चा परिचर्चा प्रशंसा हुँदा रमाउने मान्छे पनि होइन त्यस्तो, र आलोचनामा आत्तिनु पनि हुँदैन, तर आलोचना गर्ने ठाउँै राख्नु भएको छैन। र म चाहिँ कुन कुरामा विश्वास राख्छु भने उहाँ मेरो असल मित्र पनि हुनुहुन्छ, हृदयमा बसेको व्यक्ति हुनुहुन्छ। उहाँले मलाई टाढैबाट केयर पनि गर्नुहुन्छ, म घाइते हुँदा पनि कन्सर्न गर्नुभयो।
गर्नुहुन्छ। हो।
र म चाहिँ कस्तो भने उहाँलाई सङ्कट पर्यो, दुःख पर्यो, घेराउ भयो भने सबभन्दा बढी एक्टिभ हुन्छु। जस्तो उहाँलाई विभिन्न समयमा जस्तो गरी उहाँलाई अब संस्कृति विरोधी, हिन्दू धर्म, वैदिक सनातनी विरोधी, क्रिस्चियन भनेर नङ्ग्याउन खोज्दा त्यतिखेर उहाँको पक्षमा वज्र ठेङ्गा भएर खडा भइयो। नक्कली माओवादीको खराब ट्याग लगाएर लुटको धन्दा चन्दाको धन्दा चलाउने भन्दा यो गलत हो, यो झुट हो, अफवाह नफैलाउ भनेर तथ्यसहित प्रस्तुत भइयो। कुनै महिला गएर त्यहाँ बवन्डर खडा गर्दा यो गलत हो, यसरी गर्न पाइँदैन भनियो। र उहाँलाई जब जब सङ्कट पार्छन्, कृत्रिम सङ्कट खडा गरेर कृत्रिम घेराबन्दी गर्छन्, त्यतिखेर म उहाँको पक्षमा पहाड झैँ अटल भएर खडा भएको छु।
अब अहिले कतिपयले के भन्छन् भन्दाखेरि अब देश चाहिँ युवाले चलाउनु पर्यो होइन, यी वृद्धहरू जो हुनुहुन्छ नेतृत्वमा, अहिले हरेक पार्टीको प्राय अधिकांश पार्टीको नेतृत्वमा वृद्ध नै हुनुहुन्छ। अब धेरैको माग चाहिँ उहाँले अब रेस्ट गर्नु पर्यो, सल्लाह दिनु पर्यो, देश चाहिँ युवाले चलाउनु पर्यो भनेर चाहिँ धेरैको डिमान्ड देखिन्छ।
हो,
अहिले हर्क साम्पाङको यसो चहलपहल हेर्दाखेरि, बुझ्दा, माहौल बुझ्दाखेरि त्यहाँनिर वृद्धहरूभन्दा सबै युवै युवा समेटिने हो कि उनले निकट भविष्यमा खोल्ने पार्टीमा भन्ने जस्तो पनि देखिन्छ होइन।
हजुर।
अब के कसो होला तपाईँको त्यहाँ अलिकति अनुभवी खारिएका वृद्धहरू होइन कम होला कि भन्ने जस्तो देखिन्छ, तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हो, अब युवाहरू स्वाभाविक रूपमा राष्ट्रका भविष्य हुन्, उनीहरूमा प्रचुर सम्भावना हुन्छ, ऊर्जा हुन्छ। यसको मतलब बालबालिकाको त कुरो छोडौँ, उनीहरूलाई राजनीतिमा तान्नु पनि हुँदैन। उनीहरू कलिला फुलहरू हुन्, कुमारले मुछेको माटो जस्तो हुन्, तिनीहरूलाई भविष्यमा आकार दिनुपर्छ। जहाँसम्म युवा अवस्था एडल्ट भइसकेका मान्छेहरू, युवा भइसकेका मान्छेमा ऊर्जा हुन्छ, पहाड सम्याउने पन्साउने दुस्साहस पनि हुन्छ। त्यसकारण प्रमुख मेजर फोर्स भनेको, बेस भनेको युवा नै हो। त्यसबाहेक कुरो सुन्नु बुढाको, आगो ताप्नु मुढाको भन्छन् नि। अब बुढो भन्नाले परिपक्वताको अर्थमा लिउँ, युवा पनि बुढो भइदिन सक्छ यदि ऊ अल्छी छ, तिग्रे छ भने। अनि वृद्ध पनि युवा भइदिन्छ जब उसमा जोस जागर छ भने। उमेरै सबथोक होइन, तर परिपक्वता र ज्ञान चाहिँ विशेष हो। त्यसकारण एउटा पार्टी भनेको इन्द्रेणी जस्तो हुनुपर्छ, सातै रङ नौवै रङ त्यहाँ आउनुपर्छ। त्यहाँ जातीय, क्षेत्रीय, भाषिक, लैङ्गिक होइन, सबै जाति भाषा वर्ण लिङ्ग आदि इत्यादिलाई समावेश गरेको सबै जेनेरेसनलाई पनि समावेश गर्नुपर्छ। हाम्रा अभिभावकहरू पनि चाहिन्छ, हाम्रा हजुरबा पुस्ता पनि सल्लाहकारमा चाहिन्छ, हाम्रो बुवा पुस्ता पनि अभिभावकको रूपमा चाहिन्छ, हाम्रो म मेरै जेनेरेसनको भाइ पुस्ता वा भतिजा पुस्ता पनि चाहिन्छ। त्यहाँभन्दा तल चाहिँ चाहिँदैन है, फेरि बालबालिका हुन्छन्। त्यो भएको हुनाले सबै खाले विविधतालाई समेटेको पार्टी नै प्रमुख हुन्छ। तर अहिले युवामा फोकस्ड हुनुपर्ने जरुरी छ। मैले तपाईँलाई भनौँ, उहाँ एउटा किराँती समुदायको होनहार देशभक्त हुनुहुन्छ। फेरि मलाई यहाँ कतिपय नस्लवादी सोचका मान्छेले गाली गर्न सुरु गर्छन्, के को जातीय कुरो झिक्या, ए बाबा समाजको।
होइन, त्यो त तपाईँले मात्रै होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि भन्नुभयो त।
उहाँले भन्नुभयो म किराँती माझ किराँतको छोरी हुँ भन्नुभएको छ। त्यो स्वाभाविक हो। किराँत भनेको एउटा सभ्यता हो, संस्कृति हो, त्यो राष्ट्रभित्रको पनि एउटा छुट्टै राष्ट्रियताको सिम्बोल हो त्यो। अब यहाँ नेसनभित्र मल्टिनेसन हुन्छ भन्यो भने यहाँ अन्तर्राष्ट्रवादीहरूले खोडा लिएर आउँछन्। तर एउटा स्वीकार्नुपर्ने कुरा के हो भने हाम्रो देश भनेको कल्चरहरूले भरिएको समावेशी देश हो, होइन? यहाँ विभिन्न किसिमका जाति, भाषा, वर्ण, लिङ्गहरू छन्। यो विविधतालाई स्वीकार गर्नुपर्छ। र उहाँ वास्तवमा भन्ने हो भने किराँत समुदायबाट आएको एक देशभक्त होनहार विकासवादी मेयर र भविष्यको शासक हो। म उहाँलाई त्यो अर्थमा सम्मान दिन्छु।
त्यो गर्छ। अब अलिकति यता केन्द्रतिर आउन चाहे, खास गरी नेकपा एमालेमा चाहिँ अहिले ठुलो भुइँचालो पो आउला कि, सुनामी नै पो आउला कि, धरती नै फाट्ला कि, आकाशै झर्ला कि जस्तो तरिकाले हलचल मचिरहेको छ। एकातिर सम्माननीय प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको अध्यक्ष पद नछोड्ने जस्तो देखिन्छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आएर अनि पार्टीको नेतृत्व सम्हाल्न खोजेको देखिन्छ।
हजुर
अब यो दुई बिचमा टकराव जस्तो पनि देखिन्छ होइन।
हजुर।
तर फेरि पछिबाट चाहिँ नि केपी शर्मा ओलीले आफै अध्यक्ष चलाउने तरिकाले चाहिँ विभिन्न प्रस्तावहरू ल्याएर अनि पारित गरेको पनि देखियो होइन। अनि तपाईँको अब पूर्व राष्ट्रपति जस्तो मान्छे, सम्मानित व्यक्ति चाहिँ राजनीतिमा आउनु हुँदैन, उहाँको गरिमा घट्छ, यहाँ त्यहाँ विभिन्न कुराहरू गर्नुभएको छ। अब यो चाहिँ खास तपाईँ के भन्नुहुन्छ सर यसमा?
अब यसमा यसरी हेरौँ, सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले राज्यका सारा सुविधाहरू त्यागेको घोषणा गर्नुभयो। त्यो के कारणले थियो भने उहाँ सक्रिय राजनीतिमा इन्ट्री मार्दै हुनुहुन्थ्यो। उहाँ नेकपा एमालेको उपाध्यक्ष हुँदाहुँदै कुनै समय सभामुखको प्रस्ताव आयो, उहाँ आफैले भन्नुभएको छ 8 घन्टासम्म कुर्सीमा खुट्टा राख्नुपर्ने, त्यो मलाई सम्भव भएन, म गइनँ भन्नुभएको छ। तर सौभाग्यले साथ दिँदा नेकपा एमालेको पार्टी निर्णय अन्तर्गत केपी शर्मा ओलीज्यू प्राइम मिनिस्टर हुँदा 2072 सालको संविधान जारी भए लगत्तै रामवरण यादव निवृत्त हुनुभयो र त्यो ठाउँमा विद्यादेवी भण्डारी जानुभयो र 2080 भन्दा अलिकति अगाडि 2079 सालको अन्त्यसम्म उहाँ राष्ट्रपति रहनुभयो।
ए
राष्ट्रपति भनेको हेड अफ the state, सेनाको परमाधिपति, राष्ट्रको अभिभावक, सबै पार्टीबाट माथि उठेको, सबैको राष्ट्र माताको उहाँले जिम्मेवारी वहन गर्नुभयो। अब अहिले आएर उहाँलाई लाग्यो कि म सक्रिय राजनीतिमा जानुपर्छ। हुन त नेकपा एमालेभित्र रूपान्तरणको लागि जङ्गी योजनासहित अरूले आँट गर्न नसकेको हुनाले उहाँले कसै न कसैले आँट गर्नु पर्थ्यो, माझ किराँतको छोरीले आँट गर्नुभयो वाह भनेका पनि छन्। तर यसमा दुईटा कुरा हो, अब संविधानले रोकेको छैन, तर नैतिकताको प्रश्न उठाइयो कि सम्माननीय पदमा पुगिसकेको मान्छे फेरि पार्टी पदमा फर्किने भने त्यसले के म्यासेज दिन्छ? किनभने उहाँले त क्षेत्र नम्बर 4 वा कुनै क्षेत्रमा वा चुनाव लड्नुपर्छ। केही कथम राष्ट्रपति भइसकेका व्यक्तिले चुनाव हार्नु हो भने राष्ट्रपतिकै चुनाव हार्नु चाहिँ अन्यथा भएन, पार्लियामेन्टको चुनाव फेरि हार्नु हो भने जित्नु हो भने त ठिक छ, हार्नु हो भने के होला भनेर चिन्ता गर्ने पनि देखिए। मेरो भनाइ पनि के हो भने सकेसम्म सम्माननीय पद डिजर्भ गरेको व्यक्ति, त्यो पदमा पुगिसकेका व्यक्ति सक्रिय राजनीतिमा नफर्किनु राम्रो। तर उहाँ फर्किने घोषणै गरिसक्नुभयो, फर्किनै सक्नुभयो त यसको मतलब नेकपा एमालेको सचिवालय, पोलिट ब्युरो हुँदै हिजो सेन्ट्रल कमिटीको मिटिङ बस्यो, सेन्ट्रल कमिटीले उहाँलाई पार्टीभित्र अहिले तत्कालको लागि सक्रिय राजनीतिमा एलाउ गरेन, ढोकामै रोक्यो भन्नु न। उहाँलाई के भन्यो भने तपाईँ कमरेड विद्या भण्डारी होइन, सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीको थानकोमा बस्नुहोस्, मानमा रमाउनु सम्मानमा भन्यो नेकपा एमाले। अब यहाँनिर के देखिन्छ भने उहाँ विधान अधिवेशन फेस गर्न जान पाउनुहुन्न। अब उहाँको पार्टी सदस्यताको विषयमा पनि नवीकरण भइसकेका विषय इलिगल हो कि भनेर पार्टीले बहस चलाउन खोज्यो पार्टीका नेताहरूले। र अब दुईटा कुरा छ, पार्टीको विधान अनुसार, स्ट्याचु अनुसार धारा 6 र 8 मा टेकेर उहाँको पार्टी सदस्यता सस्पेन्ड भएको होइन, सेनाको परमाधिपति होल्ड गर्नुपर्ने हुनाले पार्टी सदस्यता खारेज भएको थियो राजीनामापछि। उहाँले पुनःप्राप्तिको दिशामा जानुपर्छ। अब पुनःप्राप्ति गर्दा त नेकपा एमाले कम्युनिस्ट पार्टीको नियम छ, 10 वर्ष नभइकन केन्द्रीय कमिटीमा आउनु पाउँदैन, 15 वर्ष नभइकन पदाधिकारी गर्न पाउँदैन, फेरि नयाँ प्रक्रियाबाट आउनुपर्छ उहाँ, होइन? त्यो एउटा प्रावधान भयो। अब केही कमरेडहरूले चाहिँ त्यो होइन है, उहाँको पार्टी सदस्यता सस्पेन्ड भयो धारा 9 अन्तर्गत, जस्तो कि सभामुखको हुन्छ, अनि त्यसपछि राष्ट्रिय सभाको अध्यक्षको सस्पेन्ड हुन्छ, तर उहाँ सस्पेन्ड भएको सदस्यता नवीकरण भइसकेका हुनाले अब उहाँलाई रोकटोक छैन, महाधिवेशन फेस गर्न पाउनुहुन्छ भनेर भन्नेहरू पनि छन्। अब तत्कालको लागि केन्द्रीय कमिटीले त्यो सम्भावना बन्द गरिदियो, अब विधान अधिवेशन फेस हुन्छ। तर एउटा कुरो चाहिँ के हो भने विद्या भण्डारी कम्पेरेटिभली स्वस्थ छविको मिलनसार।
जस्तै नि एमालेमा पनि त योभन्दा अगाडि जस्तै फर इक्जाम्पल हुन त थुप्रै भएका छन्, तर सुभाष नेम्वाङ पनि सभामुख हुनुभयो होइन, अनि संविधान सभा अध्यक्ष पनि हुनुभयो क्यारे होइन?
रामचन्द्र पौडेलकै कुरा गरौँ, सभामुख भएपछि पनि उहाँ मन्त्री खान जानुभयो, उप प्रधानमन्त्री खान जानुभयो, होइन?
राम्रो हो हो।
यो नजिर छ। तर राष्ट्रपति भइसकेका व्यक्ति चाहिँ जस्तो कि रामवरण यादव आउनु भएन, उहाँ आउनुभयो। अब यसको हकमा संविधानमा प्रतिबन्धात्मक धारा छैन, यो नैतिकताको कुरा हो, मोरालिटीको कुरा हो। जब उहाँलाई संविधानले रोक्दैन भने उहाँ आउनुभयो, अब उहाँ आउनुभयो, अब अहिले 70 वर्ष उमेर हद हटाइयो, दुई कार्यकाल हटाइयो भने यो कुरो उहाँको लागि पनि लाभदायक किन हुन सक्छ भने म तपाईँलाई भन्दैछु।
फेरि त्यो
उहाँ अहिले 2018 सालले जब अब 89मा अर्को महाधिवेशन हुन्छ यो प्रक्रियाबाट, किनभने अहिले 83मा भयो भने 5 3 8 या 88मा हुन्छ, 88मा ठ्याक्कै उहाँ 18 सालले 70 वर्ष पुग्नुहुन्छ। उहाँले अब अध्यक्ष लड्न पाउनुहुन्न, उमेर हद यदि नहटाउने हो भने, कायम गर्ने हो भने। तर केपी शर्मा ओलीज्यू केही कदम अहिलेको महाधिवेशनबाट अध्यक्ष कन्टिन्युस भएपछि अर्को ताल अध्यक्ष हुनुहुन्न होला सम्भवतः। त्यतिखेर त विद्या भण्डारीको लागि बाटो खुल्यो त।
तर एमाले भित्र कस्तो देखिन्छ भन्दाखेरि आफू अनुकूल मात्रै हरेक कुरो संशोधन गर्दै लाने। पहिला तपाईँको केपी ओली अध्यक्ष बन्नकै लागि 70 वर्ष उमेर हद र 2 वर्ष दुई कार्यकाल भनेर राखियो। फेरि अहिले तपाईँको केपी ओली नै अध्यक्ष रहनको लागि 70 वर्ष उमेर हद र 2 कार्यकाल हटाइयो भन्छ क्या।
होइन, एमाले मात्रै हेर, सबै पार्टीमा आफू अनुकूल निर्णय गर्ने चलन आएको छ। खैर यो विषयमा धेरै हामी चर्चा परिचर्चा नगरौँ।
हुन्छ सर, अब अन्तिममा धरानमा बजेट आउन ढिलो भइराखेको छ होइन। अघि वडा अध्यक्षज्यूसँग पनि कुराकानी भयो थोरै, तपाईँहरूको के रहेछ खासमा त्यो?
बजेट आउँछ, बजेट आउनको लागि तयारी अन्तिम चरणमा पुगेको रहेछ। अब त्यहाँ वडाको सिलिङ तोकिया छ, माथि केन्द्रमा पनि कति भोल्युमको बजेट एलोकेसन गर्ने भन्ने कुरा तय भएको छ। त्यो अनुरूप बजेट छिटोभन्दा छिटो आउँछ। त्यो जनमुखी बजेट, विकासमुखी बजेटको रूपमा त्यो अब एनाउन्स हुँदैछ। त्यो खुसीको कुरा हो। त्यसको लागि मेयर, उपमेयर, वडाध्यक्षको बिचमा कार्यपालिकामा एक खालको कन्सेन्सस भइसक्यो बुझिन्छ।
सहमति नजिक।
हो हो हो, Thank you.
हस्, thank you sir.